नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, अहिले जियो क्रिकेट मैदानमा संरचना सजावट साथसाथै फ्लड लाइटको कामले चाहिँ निकै नै माहौल तातेको छ भने आजको यो विशेष अपडेट रहनेछ फ्लड लाइट र अन्य संरचना सहितको। यहाँ मुनिपट्टि चाहिँ लाइटहरू फिटिङ गर्ने नट बोल्ट फ्रेमहरू राख्ने काम भइरहेको छ भने माथि चाहिँ जडानको कार्य अगाडि बढिरहेको छ। यो 2 नम्बरमा देखिएको ठुलो जनशक्ति भने 1 नम्बरमा पनि निकै नै ठुलो जनशक्ति परिचालन गरिएको छ फ्लोर लाइटतिर। 4 नम्बरमा एमिङको काम सुरु भइसकेको छ र यहाँ टिम पनि माथि गइसकेको छ। 4 जनाको टिम, 2 जना यतापट्टि 2 जना उतापट्टि गरेर दुईटै फ्रेमबाट एमिङको काम सँगसँगै हुनेछ र 2 जना प्राविधिक टिम चाहिँ हामीले ग्राउन्डमा पनि देख्न सक्नेछौँ। यो आज 4 नम्बरमा बिहानैदेखि सुरु भइसकेको छ यो काम। साथै मैदानतिर पनि देख्न सक्नुहुन्छ पिचलाई ओपन गरिसकेको छ र त्यतातिरको कभरहरू पनि हटाइसकेको छ भने पिचलाई अब सुकाउने काम र यसपछि अब त्यसमा पानी राख्ने काम साथसाथै यसमा रोलर लाउने काम पनि सुरु हुनेछ भने अब यता 1 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू, यसरी ठुलो सङ्ख्यामा लाइटहरू बाहिर यहाँ एउटा टिमले फिटिङको काम गरिरहेको छ। निकै नै ठुलो जनशक्ति परिचालन गरिएको छ यो 1 नम्बरमा। 1 नम्बरमा माथि लाइट जडानको काम पनि एकदमै तीव्र गतिमा भइरहेको छ। हिजो ठुलो सङ्ख्यामा लाइट जडान गरियो र आज 1 नम्बरमा सकिनेछ लाइट जडानको काम। त्यसको लागि टिम माथि जाने क्रम पनि चलिरहेको छ, लाइट जडानको कार्य पनि चलिरहेको छ भने यता बाहिर तपाईँहरूले यसरी ठुलो सङ्ख्यामा लाइटहरूको नट बोल्ट कस्ने काम, यसमा फ्रेम राख्ने काम भइरहेको देख्न सक्नुहुन्छ। फेरि अर्को टिम माथि जानुको लागि त्यहाँ सेफ्टी बेल्ट लाएर लिफ्टमा चढ्ने काम सुरु भइसकेको छ। 1 नम्बरमा भने एउटा टिम चाहिँ माथि गइसकेको छ बिहानै। यहाँ देख्न सक्नुहुन्छ यो 1 नम्बरमा रहेको दृश्य हो। अब यसरी 2 नम्बरमा ठुलो जनशक्ति खटाइएको देख्न सक्छौँ साथीहरू। दुईटै फ्रेममा दुईटा टिमले लाइट जडानको कार्यलाई अगाडि बढाइरहेको यो दृश्य 2 नम्बरमा रहेको 55 मिटर अग्लो हाइमास्ट पोलको दृश्य हो। दर्शकबिन, अब 4 नम्बरमा चाहिँ एमिङको काम अगाडि बढ्नेछ। त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्राविधिक टिम जुन हाम्रो इटलीबाट आएको टिम थियो उहाँ चाहिँ यहाँ मैदानमा गइसक्नु भएको छ र यसमा अब जुन हाम्रो यो झन्डाहरू राखिएको छ यो झन्डाहरू र त्यहाँ माथिबाट लाइटिङमा नम्बर राखिएको छ भने त्यसै अनुसार यतातिरको काम पनि सुरु हुनेछ। एमिङको काम 4 नम्बरमा सुरु हुनेछ। त्यसको लागि टिम सेफ्टी बेल्ट बाँध्ने साथसाथै माथि जाने क्रम सुरु भइसकेको छ, गइसकेको छ भने त्यो पनि तपाईँहरूलाई देखाउन चाहन्छु एकैछिनमा। यो हाम्रो ट्युबतिर देखिएको अहिले फ्लड लाइटमा टेस्टिङ जडान साथसाथै एमिङको कामले निकै नै तीव्रता पाइरहेको छ। दर्शकबिन, यो हाम्रो 6 नम्बरमा देखिएको फ्लड लाइटको दृश्य र यसमा एमिङको काम पनि कम्प्लिट भइसकेको छ भने यसमा अब यो टेस्टिङको काम आजदेखि सुरु हुनेछ। यो सम्पूर्ण लाइट जडान सम्पन्न साथसाथै एमिङको काम पनि कम्प्लिट भएको यो 6 नम्बरमा देखिएको यो हाइमास्ट पोल र यो हाम्रो ग्राउन्ड साइडबाट देखिएको यो 5 नम्बरमा रहेको हाइमास्ट पोल भने यसमा पनि एमिङको काम सँगसँगै टेस्टिङको काम एकदम सफलतापूर्वक सम्पन्न भइसकेको यो पोल सबैभन्दा अगाडि लाइट जडान सम्पन्न, टेस्टिङ जडान सम्पन्न, एमिङको काम जडान सम्पन्न रहेको यो हाम्रो 5 नम्बरको हाइमास्ट पोल। र यो हाम्रो 4 नम्बरमा भने आज यसमा एमिङको काम अगाडि बढ्नेछ। त्यसको लागि टिम पनि माथि गइसकेको छ। एउटा टिम एमिङ गर्ने टिम माथि गइसकेको छ भने अर्को हाम्रो यहाँ जुन बाहिरबाट आएको प्राविधिक टिम इटलीबाट आएको टिम छ उहाँ पनि ग्राउन्डमा गइसक्नु भएको छ। दर्शकबिन, यो फ्लड लाइट बल्नमा एकजना उहाँ रातो टी-सर्ट लाएको प्राविधिक टिम जुन इटलीबाट आउनुभएको र अर्को चाहिँ हाम्रो उहाँ ज्याकेट लाउनु भएको, उहाँ हातमा फाइल समातेको दुईजनाको पनि ठुलो योगदान र ठुलो भूमिका रहेको छ यो लाइट जडान पछि हेमिङको काममा र टेस्टिङको काममा उहाँ दुईजनाको ठुलो योगदान देख्न सकिन्छ। त्यो क्रिकेट स्टेडियममा अहिले खटिराख्नु भएको छ घाम पानी नभनी। दर्शकबिन, यो 2 नम्बरमा बिहानैदेखि टिम अगाडि बढिसकेको छ। यो लाइट जडानको लागि माथि गइसकेको छ दुईवटा टिम र यहाँ तलपट्टि चाहिँ यसरी लाइटहरू यसै यहाँ फ्रेमहरू नटबोल्टहरू राखेर यहाँबाट डोरीको सहायताले माथि पठाइनेछ भने त्यसपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा टिम दुईटै फ्रेममा यसरी लाइट जडानलाई तीव्रता दिइरहेको छ। एउटा यता र एउटा यता गरेर दुईवटा टिमले चाहिँ दुईटै फ्रेममा लाइट जडानको काम हिजोदेखि अगाडि बढाइसकेको छ भने यो टिम चाहिँ 4 नम्बरमा लाइट जडान सकेर यहाँ 2 नम्बरमा आएको थियो भने अहिले 2 नम्बरतिर निकै नै तीव्र गतिमा काम सुरु भइरहेको छ। 1 नम्बरमा पनि अन्तिम चरणमा पुगाइसकेको छ भने अब त्यसपछि त्यो 1 नम्बरमा रहेको टिम 3मा जानेछ र यो टिमले भोलिसम्ममा लाइट जडानको काम सकाउनेछ भन्नेमा हामी लगभग ढुक्क नै छु। अब 5 दिन मात्र बाँकी छ भने 5, 4 दिन 3 दिनभित्रमा सम्पूर्ण यो टेस्टिङको काम साथसाथै लाइट जडानको काम सकाउनु पर्ने हुन्छ। त्यसको लागि ठुलो जनशक्ति खटाएको छ। फ्लड लाइटतिर केबलिङको काम, प्यानल बक्सतिरको काम र जेनेरेटरतिरको काम चाहिँ सकिसकेको छ भने अब बाँकी रहेको यो लाइट जडानको काम हो। लाइट जडान पनि आज 1मा सकिनेछ, भोलि 2मा र अनि 3 मात्र बाँकी रहनेछ। भोलि 1 नम्बरको टिम भोलि 2मा 3मा गएको पनि देख्न सक्नेछौँ। यो हाम्रो 2 नम्बर। साथै यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एउटा प्राविधिक टिम माथि गइरहेको छ भने अर्को टिमले यहाँ लाइट माथि पठाउने काम गरिरहेको दृश्य देख्न सकिन्छ। ठुलो जनशक्ति खटाएको छ र लाइट माथि गइरहेको छ। एउटा लाइट जडानको टिम माथि गइरहेको छ र एउटा टिम तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ माथि लाइटको पर्खाइमा रहेको टिम एउटा यहाँ छ र यहाँ माथि जाने क्रम चलिरहेको छ भने लाइट पनि माथि पठाउने काम चलिरहेको छ। लाइट र लिफ्ट सँगसँगै देख्न सक्नुहुन्छ साथीहरू। यो गयो माथि, लाइट चाहिँ फाइनली माथि पुगिसकेको छ। अब त्यसलाई जडानको लागि टिमले अगाडि बढाउनेछ यो कार्य। दर्शकबिन, बिहानैदेखि चाहिँ काम सुरु भइसकेको छ। अब टाइम पनि धेरै छैन, त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कलर लाउने काम, सामान ओसार्ने काम, सामान ल्याउने काम बिहानदेखि नै चटारो सुरु भइसकेको छ। यो अहिले टियुतिरको दृश्य हो। यो हाम्रो स्टोजोन पछाडि जुन यो हाम्रो यो सामानहरू आइरहेको छ, यो डन्डीहरू, यसमा चाहिँ यो सेतो प्राइमर लाउने काम भइरहेको छ र उतातिर पनि टोयलेट बनाउने काम सुरु भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो जुन यो स्टोजोन छ यसमा चाहिँ दुईटा ब्लक छ भने एउटा टोयलेट त्यता रहनेछ, त्यो ए ब्लक हो, यो यतापट्टिको ए ब्लक हो, त्यसमा दुईटा बरान र त्यसको लागि उता टोयलेट। र यतापट्टिको हाम्रो बी ब्लक हो, यसमा पनि दुईटा बरान छ भने अनि यसको लागि यो टोयलेट हो, जुन यसमा संरचनामा यसमा अहिले जस्ता लाउने काम पनि सुरु भइसकेको छ। यता 1 नम्बरमा एउटा टिम माथि छ भने अर्को टिम फेरि माथि जाने क्रम चलिरहेको छ। एउटा टिमले बिहानैदेखि लाइट जडानको काम सुरु गरेसँगै अर्को टिम पनि त्यहाँ गइसकेको देख्न सक्नुहुन्छ। अहिले 1 नम्बरमा चाहिँ भारी सङ्ख्यामा लाइट जडानको काम भइसकेको छ भने आज यो 1 नम्बरमा सकाइसकेपछि यो टिम अनि 3 नम्बरमा जानेछ।
दर्शकबिन यता देख्न सक्नुहुन्छ हाम्रो दुईटा लाइन कुर्सीहरू चाहिँ ढपक्कै राखिसकेको, यसमा कुर्सीमाथि कभरहरू पनि लगाइसकेको छ भने यसको मुनि पनि यो कुर्सी राख्नुको लागि फ्रेम बनाउने काम सुरु भइरहेको छ। र यसको साइडमा त्यहाँ देख्न सक्नुहुन्छ संरचना बनाउने काम भइरहेको छ। यतातिर पनि जुन यो थपिएको संरचना छ यसमा प्लाइ राख्ने काम सुरु भइसकेको छ। उतापट्टिबाट यसमा पनि एउटा प्लाइ राखिसकेको देख्न सक्नुहुन्छ भने यो चाहिँ थपिएको संरचना हो र यतातिर पनि थप गरिएको छ। यो साइडतिर कुर्सीहरू चाहिँ राखिसकेको छ यो। र यसमा चाहिँ अब जुन हाम्रो टिमको ओनरहरू छ उहाँहरूको लागि भनेर जानकारी पाएका छौँ। त्यही अनुसार यहाँ स्टेज बनाएर त्यो माथि कार्पेट अनि माथि कुर्सीहरू राखेर यसरी कभर गरिएको छ कुर्सीहरूलाई। यतातिर पनि संरचना बनाउनको लागि यहाँ सामानहरू ओसार्ने काम चलिरहेको छ। अहिले डे बाई डे नयाँ काम, नयाँ संरचना, छिनछिनमै नयाँ अपडेट, छिनछिनमै नयाँ दृश्य एनपिएल सिजन 2 को लागि। दर्शकबिन बिहानैदेखि यहाँ एक नम्बरमा माहौल तातिसकेको छ। एउटा टिमले बिहानदेखि लाइट जडान गरिरहेको छ भने अर्को टिम फेरि यहाँ माथि गइसकेको छ। यहाँ लेफ्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी एक नम्बरमा पनि दुईवटा टिमले लाइट जडानको कार्यलाई अगाडि बढाइरहेको छ र एकदमै तीव्र गतिमा काम पनि भइरहेको यो पछिल्लो अपडेट। अब एनपिएल सिजन 2 आउन मात्र 5 दिन बाँकी छ भने लाइट जडानको कार्य अहिले एक नम्बरमा आज सकिनेछ, दुई नम्बरमा आदि हुनेछ र यो एक नम्बरको टिम अनि 3मा जानेछ। यसरी एमिङको काम पनि सँगसँगै भइरहेको छ। एउटा टिमले एमिङको काममा अग्रता दिइरहेको छ। यो हाम्रो एक नम्बरमा रहेको लाइट जडानको दृश्य जुन यता तपाईँहरूले देख्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा लाइट जनशक्ति, त्यता ठुलो जनशक्ति परिचालन र माथि जडानको लागि पनि यहाँ ठुलो जनशक्ति देख्न सक्नुहुन्छ। दर्शकबिन यो स्टेज वानतिरको प्यारापिट बिल्डिङमा पनि संरचना बनाउने काम अन्तिम चरणमा पुगिसकेको छ भने अहिले यो प्यारापिट बिल्डिङ एकदमै सुन्दर र आकर्षक पनि देखिन थालिसकेको छ र अब यसमा बसेर गेम हेर्न जम्मा 5 दिन मात्र बाँकी छ। यो चाहिँ 2 नम्बरमा लाइट जडानको काम तीव्र गतिमा अगाडि बढिरहेको छ र यहाँ मैदानतिर पनि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले घाँस काट्ने काम, पानी यहीँ राख्ने काम, एमिङको लागि यहाँ टिम पनि देख्न सक्नुहुन्छ भने अन्य साइडतिरको काम पनि निकै नै तीव्र र द्रुत गतिमा अगाडि बढिरहेको छ र यहाँ ब्रोडकास्ट टिमको लागि पनि संरचना तयारी अवस्थामा राखिसकेको छ। साथै एमिङको लागि अर्को टिम पनि यहाँ देख्न सक्नुहुन्छ जुन दुईजना आउनुभएको छ। दुईजना मध्ये एकजना यहाँ साइडमा बसिसक्नु भएको छ भने एकजना चाहिँ उता हाम्रो पिच साइडतिर हेरिराख्नु भएको छ। र दर्शकबिन एमिङको लागि जुन हाम्रो इन्डियाबाट आएको टिम थियो त्यो टिम चाहिँ माथि 4 नम्बरमा गइसकेको पनि देख्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूले माथिबाट उहाँहरूले हेर्नुहुन्छ भने ग्राउन्डबाट चाहिँ इटलीबाट आएको टिम दुईजनाको टिमले यसै गरी एमिङको काम 4 नम्बरमा सुरु भइसकेको छ बिहानैदेखि भने त्यसपछि यो टिम 1 नम्बरतिर जानेछ एमिङको लागि र टेस्टिङको लागि पनि 6 र 4मा चाहिँ आज सँगै टेस्टिङको काम अगाडि बढाउने भन्ने जानकारी पाएका छौँ र त्यो टेस्टिङ गरेको खण्डमा त्यो अपडेट पनि तपाईँहरूले समयमै हेर्न पाउनुहुनेछ, देख्न पाउनुहुनेछ। यहाँ एमिङको लागि बसेको हाम्रो गोरे दाई र एउटा नेपाली प्राविधिक टिम लगाएर दुईजना यसरी देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। दर्शकबिन 4 नम्बरमा चाहिँ एमिङको लागि टिम माथि गइसकेको छ भने माथिबाट एमिङको काम सुरु भइसकेको छ। यहाँ 4 जनाको टिम, यो दुईटै फ्रेमबाट दुईटा टिमले एमिङको काम पनि तीव्र गतिमा अगाडि बढाउनेछ, यहाँ देख्न सक्नुहुन्छ। र ग्राउन्डतिर पनि देख्न सक्नुहुन्छ हाम्रो बाहिरबाट आएको टेक्निसियन टिम जुन इटलीबाट आएको टिम थियो उहाँहरू पनि ग्राउन्डमा तयारी अवस्थामा बसिसक्नु भएको छ। एउटा यहाँ भने अर्को टिम चाहिँ तपाईँहरूले ठ्याक्कै यो मैदानको बिच भागमा देख्न सक्नुहुन्छ, दुईजना मैदानमा देख्न सक्नुहुन्छ एमिङको लागि भने 4 जनाको टिम चाहिँ 4 नम्बर पोलमा देख्न सक्नुहुन्छ।
दर्शकबिन, यसरी 4 नम्बरमा एमिङको लागि 4 जनाको टिम माथि देख्न सक्छौँ भने ग्राउन्डतिर चाहिँ अर्को बाहिरबाट आएको प्राविधिक टिम ग्राउन्डमा खटिसकेको छ र बिहानैदेखि 4 नम्बरमा एमिङको कामको लागि पनि अगाडि बढिसकेको छ यो टिम भने आज बेलुकासम्ममा यो टिमले 4 नम्बरमा पनि एमिङको काम सकाएमा यसपछि यो एमिङ गर्ने टिम 4मा जानेछ भने 4को लाइट जोड्ने टिम भोलि 3मा आउनेछ। र आजको अपडेट यति नै र फेरि दिउँसोको अपडेटको साथ तपाईँहरूमा आउने नै छु। अहिलेलाई सम्पूर्ण साथीहरूबाट बिदा भए। जय देश जय खेल, सबैको दिन शुभ रहोस्।